भाउजू हजुर, हजुरलाई के भयो?
पानी लिएर आएको थिएँ, चक्कर लाग्यो।
अनि यस्तो बेलामा यति भारी बोकेर आउने हो त? पानी त म आफै ल्याइहाल्थेँ नि। हजुरले त अहिले आराम पो गर्नुपर्छ त, घरको सानोतिनो काम गर्दा भइहाल्थ्यो नि। हिँड्नु जाउँ।
के भयो ज्योति चुचुलाई?
हेरिस्यो नि, यत्रो भारी गाग्री बोकेर आइसिरहेको थियो। उहाँ बमिट गर्दै होइसिन्थ्यो, त्यही भएर मैले यहीँ लिएर बसाइरहेको।
त्यही त भने, गाग्री भन्दा सानी छ, अनि यस्तो बेलामा यस्तो भरी गाग्री बोकेर यत्रो ठुलो, यस्तो बेलामा गह्रौँको चिजहरू बोक्नु हुँदैन।
त्यही भने मैले पनि।
जा त ज्योति भित्र गएर चिया पाकिरहेछ, लिएर आ। चुचु, तँ यो घरको बुहारी मात्रै होइन, मेरी छोरी पनि हो। दुईटी छोरी थिए, तिनटी भयो। आजदेखि धर्ममा साथी। तेरो मनमा के के कुरा खेलिरह होला यति बेला, के गरौँ कसो गरौँ कसलाई भनौँ भनेर। त्यो सबै कुरा तैँले मलाई आफ्नै साथी सम्झेर भन्, तेरो मन हल्का हुन्छ र मलाई पनि।
माधव, बाहिर गएर पनि खासै पैसा कमाउन सकेन। ऋण तिर्दैमा ठिक हो, त्यही ब्याङ्कमा अहिले 1-1.5 लाख रुपियाँ छ। त्यति पैसाले के व्यापार गर्नु, के बिजनेस गर्नु? तिमीहरूले छोरालाई बोनस गरेर रहेछ, महिनाको 12-15 हजार त त्यसैमा खर्च हुन्छ। तेरो पनि इलम छैन, बुहारीको ताल त्यही हो, केही न केही त गर्नु पर्यो नि, के गर्ने?
बा, लाइट चालक आवश्यक भनेर पत्रिकामा भ्याकेन्सी निस्किया रहेछ, एक फेर ट्राई गर्नु पर्यो कि क्या हो? फ्याट्ट नाम निस्क्यो भने त भइगयो नि।
बा, चिया लिनुहोस्। अनि बुढा, अघि हजुरले लाइट गाडीको चालकको भ्याकेन्सीको कुरा गर्दै हुनुहुन्थ्यो नि, खास कुरा के हो?
हो, यी पत्रिकामा निस्किया रहेछ कि लाइट ड्राइभर मागेको रहेछ, त्यही कुरा गरे हो।
त्यसो भए एकचोटि बुझ्नु जानुहोस् न त, घरमा हामी पनि तीन तीनजना बेरोजगार छौँ।
के गरौँ त बा?
जा जा, हुन त तँ हेभी ड्राइभर होस्, लाइट गाडी चलाछस्?
चलाएको छु बा, एक फेर ट्राई गर्छु।
के गरिसेको यो? यस्तो बेलामा यस्तो भारी गरौँ नबोक्नु भने होइन? हजुर, मैले केही भनेको पनि मानिसिन्न है। म हजुर, ए म हजुर, हेर्नु न यस्तो अवस्था पनि यस्तो गाग्री बोकेर आइसकेको छ। मैले भनेको केही पनि मान्नुहुन्न। हजुर नै सम्झाइसियो।
ए चुचु, तँ के भएकी के? तँलाई बालखा भन्ने कि बुढी भन्ने भन् त? अब त तेरो बिहे भइसक्यो, भने मान्नु पर्दैन? अब तेरो काम भनेको चुलोमा बसेर खाना पकाउनु मात्रै हो के, बुझिस्?
म हजुर, म त भाउजू हजुरको ठाउँमा भइदिएँ भने म त कामै गर्दिनँ थिएँ। म त हजुरलाई खुट्टामा तेल लाएर मालिस गर्न लाउँथेँ, आनन्दले बसेर खान्थेँ म त।
ए ज्योति, धेरै नआत्ति है, अब पालो तेरै हो कि।
खाँदा खाँदैको भुजा किन रोकिस्? खा, सब्जी छुट्टै टेस्ट गर्दा। यस्तो पनि सब्जी हुन्छ? आधा आधा मानो तेल हालेर सब्जी भुटिन्छ। उसै त आफूलाई चिल्लो कम खानुपर्छ, रोगी छु। भुजा यही हो, के हो यो? अनि यो दाल किन झाने? मेचीले कहिले दाल झानिन्छ? त्यही पनि खान नसक्ने चर्को। एकचोटि अचार टेस्ट गर्दा अचारमा के स्वाद पाइस्?
नुनै छैन हजुर।
नुन हाल्न सक्दैन थिइस्? तैँले बनाएको यो चौरासी व्यञ्जन तै खा।
हो भने हेर त,
हजुर। वाउ, जागिर मिल्यो हजुरको?
अनि जागिर नमिले भए अरूले गाडी पठाउँछ घरमा,
वाउ, मेरो बुढो।
दिउँसै रात नपार न हो। अनि त्यो मेरो कोट कहाँ छ? छ नि है।
छ नि, धोएर दराजभित्र राखिदिएको छु। किन र?
गाडी चलाउँदा नि सुट लाउनु पर्ने भयो।
अनि ड्राइभरले गाडी चलाउँदा पनि सुट लगाउँछन् त?
के यो गाडी अटो ट्र्याक्टर हो र? यो त प्राइभेट कार हो, प्राइभेट कार। मालिकको डिमान्ड छ रे, सुट लाएर गाडी चलाउनु पर्ने।
अनि यो गाडी कहाँ कहाँ लिएर हिँड्नु पर्ने रे?
सुट लाउने गाडी मालिकले जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ लिएर जाने। अनि बा खै त?
बा खाना खाएर माथि सुतिराख्नु भएको छ।
हो, बालाई नि यो खुसीको खबर सुनाइहालौँ न।
हो। ए बा, बा।
तिमी जाऊ त, दराजबाट सुट निकाल्दै गर, म आइहालेँ।
हस् हुन्छ।
बा, जागिर मिल्यो नि?
हो, गजब भयो नि। ड्युटी चाहिँ इमान्दारीपूर्वक गर्नु नि।
हस् बा, गाडी चलाउँदा गाडी मालिकले सुट अनिवार्य भनेको रहेछ, त्यही भएर म सुट लगाउन आएको बा, म गइहाल्छु।
घमण्ड। होइन, गाडी चालकलाई अनिवार्य सुट भनेको सुन्दा यो गाडी मालिक को रहेछ भन्ने लागेको थियो। आखिरी ठकुरीको जेठी बुहारी त आर्जु पो रहेछ। यसलाई यति महँगो गाडी किन्ने पैसा कसले दिएछ?
ओइ, तेरो जेठी श्रीमतीले त एक शब्द पनि नबोलिकन भाडाको कार लिएर आएर पोका पन्तरा बोकेर गइ त। तँलाई के भनौँ भनौँ जस्तो लागेको थियो कि?
बहिनी, आज आर्जु म्यामलाई देखिन, उहाँ कहाँ जानुभएछ?
उहाँको त यो पार्लर मात्र होइन नि, व्यापार बिजनेस बढेर कहिले कहाँ कहिले कहाँ भ्याइ नभई छ।
अब उहाँ पार्लर आउनुहुन्न र?
आउनुहुन्छ फुर्सदको बेलामा, व्यापार बढेपछि टाइम मिलाउनु पर्यो।
मलाई त आर्जु म्यामको हातभन्दा बहिनीको हात कस्तो नरम लाग्यो, कस्तो सफ्ट तरिकाले काम गर्नुहुन्छ रहेछ।
Thank you दिजु। कहाँ आर्जु म्यामले जस्तो गर्न सक्छु र, कहाँ आर्जु म्याम कहाँ म।
ए कुबेर बा, प्रणाम। कहाँ जान लाग्नु बा?
हेटौँडा बजारसम्म जाउँ भनेर लागेको।
ए हेटौँडा जान लाग्नु बा? आउनु बस्नु, म पुऱ्याइदिन्छु।
बस्नु?
बस्नु।
गाडी त राम्रो रहेछ नानी, कसको गाडी हो यो?
मेरै गाडी हो, मैले नै किनेकी।
ए तिमी आफैले किनेको? ए, भनेपछि माधव बाबु चाहिँ आर्जु नानीको गुरुजी।
हजुर गुरु।
खै नानी, तिम्रो घरमा नि सधैँ किचलो, कहिले के हुने कहिले के हुने। तिम्रो ससुरा बुवा भएभरको सम्पत्ति बैङ्कमा बन्धकी छ भनेर तालुमा हात राखेर बसेका छन्, र तिमीले चाहिँ गाडी किनेछौ। नानी, गाडी किन्ने पैसाले बैङ्कको ऋण अलिकति घटाएको भए राम्रै हुन्थ्यो कि।
त्यो त समयले नै बताउँछ गुरु।
ऋणमाथि ऋण थपेर ठकुरी खलकको ब्याङ्कमा भएको घर जग्गा लिलाम गराएर ठकुरी खानदानलाई सडकमा ल्याउनु नै मेरो उद्देश्य हो।
भन्नु न भन्नु भवानी बजै, के हो खुसीको कुरा?
हाम्रो बुढोको जागिर भयो नि।
ए यो त खुसीको कुरा हो नि। अनि काम चाहिँ के गर्ने हो नि?
अब ड्राइभर मान्छेले के काम गर्नु, त्यही गाडी चलाउने त हो नि। अब म धेरै दुःख गर्दिनँ के कान्छी, दुईटा गाई छ, अब एउटा गाई बेचिदिन्छु।
बजै तपाईँ गाई बेच्ने कुरा गर्नुहुन्छ, हाम्रो घरमा त गाई थप्नु पर्ने छ। हाम्रो घरमा नयाँ मान्छे थपिनु भएको छ नि त।
को मान्छे थप्यो फेरि तिमीहरूको घरमा नयाँ?
मेरो भाउजू।
ए आर्जु फेरि तिमीहरूसँग सँगै बस्न आइपुगी?
बस्छु म त्यस्तै राक्षसीसँग।
अनि तिम्रो भाउजू आर्जु नभए को त?
चुचु भाउजू।
ए कान्छी, तिमीले के कुरा गरे? तिम्रो कुरा सुन्दा त मलाई यहीँ ढलाउँ ढलाउँ जस्तो पो भयो त।
हजुर ढल्नु पर्दैन बजै, हाम्रो ठुल्दाइले चुचुलाई ढालेछन्। चुचु भाउजूलाई त्यो घरमा राख्यो भने आर्जु भाउजूले जति बेला पनि जे पनि गर्न सक्छिन् भनेर हामीले हाम्रो घरमा ल्याएर राखेका छौँ।
होइन, तिम्रो भाउजू चुचु। होइन, ठकुरी खलक तिमीहरू बौलायो कि क्या हो?
खै बौलाको हो कि के हो? चुचु भाउजू पाहुने हुनुभएको छ कि?
मेरी आमा चुचु पाउने भएछ कि? मेरो बुढो र म तिम्रा बाका घरमा जाँदा चुचु धोती चोलो लगाएर ढल्किरहेको थिए। चुचुको त बिहे भएछ नि ठकुरी बा भनेर तिम्रा बालाई सोधेको, बुढोले त जिब्रो छपाएर कुरै खोलेनन्। भनेपछि कुरो त सकिसक्यो रहेछ नि त।
सकिसक्यो बजै, सकिसक्यो।
कहाँ कहाँ कि मान्छे त्यो चुचु तिमीहरूका घरमा नोकर्नी बस्न आएकी, हुँदा हुँदा ठकुरीकै घरकी बुहारी भई, त्यो पनि जेठी बुहारी आर्जुकी सौता। मान्छे त भाग्यमानी नै रहेछ, आर्जुका टाउकामै टेकिनी।
तर यो कुरा चाहिँ मैले मानिनँ है बजै। राम्रो काम गरे जिउँदै स्याबासी पाइन्छ, नराम्रो काम गर्यो भने यी नरक जीवन बिताउनु पर्छ। हाम्रो आर्जु भाउजूले जस्तो कर्म गर्नुभयो नि त्यसकै फल पाइरहनु भएको छ।
हो ज्योति हो, तिम्रो कुरा सोह्रै आना सही हो, तर तिमीले भनेको एउटा कुरा चाहिँ साह्रै घात लाग्यो है मलाई। चुचु भाउजू, चुचु भाउजू, ए चुचु भाउजू, चुचु भाउजू।
ठकुरी भाइ, ठकुरी भाइ, कोही पनि छैन के घरमा? ए ठकुरी भाइ,
ओहो दाजु नमस्कार।
प्रणाम।
अनि ठकुरी दाइ, तपाईँ आज मेरो घरमै आइपुग्नु भएको छ, केही विशेष थियो क्या?
विशेष मात्र होइन नि, के भन्नु ठकुरी भाइ, कुरो त अति गम्भीर छ।
कुरो गम्भीर हो? आउनु त भित्र बसेर कुरो।
अब त्यसै गर,
गम्भीर विषयको कुरो छ भन्नुहुन्थ्यो कुबेर दाई, खास कुरो के हो भन्नु त?
तिम्रो जेठी बुहारी आर्जुले त कार किनेछ नि, आजकल त कार चढेर हिँड्दै रहेछ।
थाहा भइसक्यो कुबेर दाई, यही घर अगाडि झ्याप्प कार रोकेर हामीलाई देखाइसके। आफ्नो मान्छेले कार चढेकोमा हामी दुखी हुँदैनौँ, हामी त खुसी हुन्छौँ। उसले हामीलाई जलाउन खोज्यो होला, तर हामी जल्दैनौँ कुबेर दाई।
आर्जुले कार कसरी किने थाहा छ तिमीलाई?
कसरी किन्ने?
उसको ब्युटी पार्लर छ, घरमा सुक्को पैसा खर्च गर्नु छैन, पैसा थुपारी थुपारी जम्मा गरी होला, पैसा जम्मा भयो कार किनी चढी।
ए ठकुरी भाइ, तिमीले त्यो बैङ्कबाट लोन लिँदाखेरि जग्गा धितो राखेको थियौ नि, त्यो जग्गा कसको नाममा थियो?
कुबेर दाइ, कान्छा कान्छी बसेको छ नि हाम्रो मूल घर, त्यो घर जग्गा बाहेक हाम्रो जति पनि सम्पत्ति थियो नि, प्लटिङका प्लटिङ, त्यो सबै जग्गा उही महारानी आर्जुको नाममा थियो नि।
ए भनेपछि कुरोले यहीँनिर मार खाएछ।
कसरी मार खायो कुबेर दाइ?
हेर ठकुरी भाइ, आज म हेटौँडा बजार जाँदै थिएँ, मेरो अगाडि आएर ठ्याक्कै एउटा कार रोक्यो। को रहेछ भनेर यसो हेरेको आर्जु रहेछ कारमा। ठुल्बा कहाँ जान लागेको, तपाईँ गाडीमा आउनुहोस् भनी र जबरजस्ती मलाई गाडीमा लिएर गए। मैले पनि आर्जुलाई, नानी बैङ्कको त्यत्रो लोन छ, यो कार किन्नु सट्टा यो पैसाले त्यो बैङ्कको ऋण घटाएको भए नि हुन्थ्यो भनेर भनेको। के भनी थाहा छ तिमीलाई?
के भने कुबेर दाइ?
त्यो त समयले नै बताउँछ गुरु।
ऋणमाथि ऋण थपेर ठकुरी खलकको ब्याङ्कमा भएको घर जग्गा लिलाम गराएर ठकुरी खानदानलाई सडकमा ल्याउनु नै मेरो उद्देश्य हो।
अब समयले के बताउँछ? के भयो ठकुरी भाइ? के भयो तिमीलाई? ठकुरी भाइ के भयो? के भयो तिमीलाई? भाइ, ए भाइ, ए भाइ, कोही छैन घरमा? ठकुरी भाइ गाह्रो भएको हो, अस्पताल जाने हो?
के भयो? के भयो? मलाई के भएको छ कुबेर दाइ? मलाई केही भएको छैन दाइ। कुबेर दाइ, मलाई केही भएको छैन।
भन, पक्का हो नि केही भएको छैन नि तिमीलाई?
छैन छैन, मलाई कहिले काहीँ यस्तै हुन्छ कुबेर दाइ। यसो गर्नुहोस्, तपाईँ घर जानुहोस्, म रेस्ट गर्छु, मलाई आनन्द हुन्छ एक्लै बस्दा। दाइ गइदिनुहोस् दाइ, पक्का।
पक्का हो नि? ल केही अप्ठ्यारो पऱ्यो भने खबर गर है।
ल ल।
ल तिमी आराम गर, ल अहिले म जान्छु है त।
ऋणमाथि ऋण थपेर ठकुरी खलकको ब्याङ्कमा भएको घर जग्गा लिलाम गराएर ठकुरी खानदानलाई सडकमा ल्याउनु नै मेरो उद्देश्य हो।
बाजे प्रणाम।
गुरुबा प्रणाम।
प्रणाम। होइन ठकुरी दाजुभाइ त ठाँटेर हिँडेको छौ त, टाढैको यात्रा हो के हो?
त्यस्तो त केही होइन गुरुबा, यसो दाजुभाइ मिलेर घर आएपछि गफ गर्दै हिँडेको।
गाउँ डुल्दै पनि हो नि।
दाजुभाइ बिच हरेक समस्याको विषयमा छलफल गर्नुपर्छ। कतिपयका दाजुभाइहरू काटामार गरेर हिँडेको देखाएको छु, तर तिमीहरूको बिचमा चाहिँ त्यस्तो नहोस् है।
बाजे हाम्रो अरूको जस्तो नहोला।
अब अहिले तिमीहरू दाजुभाइ सँगै भएको बेलामा एउटा कुरा भन्छु,
भन्छ नि गुरुबा,
ठकुरीलाई एक्लै चाहिँ नछोड है। अघि बुढालाई दुई चारवटा कुरा के सुनाइदिएको थिएँ, बुढाले त मेरो साथै लियो नि।
होइन, साथै लिनुपर्ने गरी के कुरा सुनाउनु भयो बुवा हजुरलाई?
अहिले तिमीहरूको घरमा चलेको समस्याको बारेमा कुरो मात्र उठाइदिएको थिएँ।
मुटुमा आघात हुने खालको कुरा एकैचोटि सुनाइहाल्नु हुँदैन थियो गुरुबा। हामीले त त्यस्तो कुरालाई घुमाएर फिराएर सुनाउने गरेका छौँ। उही आर्जु भाउजू र चुचु भाउजू बिचको कुरा त गर्छ होला गुरुबा।
हाम्रो बुवा हजुर एकचोटि हार्ट एट्याक भएर बाँचिसक्यो। अबदेखि यस्तो हार्टमा आघात हुने खालको कुरा नगरिदिएछ।
हुन्छ बाबु, नगरौँला, तर एउटा कुरा छ नि बाबु, बुवालाई एक्लै चाहिँ नछोड है, दुई भाइमध्ये एक्लै। ल अहिले म लाग्छु।
हजुर।
बुवा हजुर, ल चुकुल पो लाग्छ त।
बुवा
ल साँचो कहाँ गइसक्यो त? कहाँ छ? माथि गइसक्यो।
हजुर
ल यहाँ पनि कहाँ गइसक्यो बुवा हजुर?
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
हजुर हजुर,
माथि पनि तातो लागेको छ।
बुवा हजुरले मोबाइल पनि स्विच अफ गरिसकेको छ। कहाँ गइसकेछ? म कहाँ गइसक्यो कि?
जुन हुन सक्छ। हिँड्जाउँ तेरोमा आइज।
जाउँ। म हजुर ज्योति।
बुवा हजुर, बुवा हजुर,
अब बाँकी समाचार। मकवानपुर जिल्ला चौघडा गाउँपालिका वडा नम्बर 2 को 60 वर्षीय शिव सिग्देलको ब्याङ्कले कर्जा तिर्न नसक्दा घर लिलाम गरेको छ। घर लिलाम गरेसँगै शिव सिग्देलले विष सेवन गरी आत्महत्या गरेका छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा सम्पूर्ण उम्मेद्वारहरू चुनाव प्रचारमा लागेका छन्।
महेन्द्र काका, मेरो बुवा हजुर यहाँ आइसकेको थियो।
हजुर, खोइ यता त आउनु भएको छैन।
कहाँ गइसक्यो त?
समाचार पनि त्यस्तै सुनिन्छ। ठकुरीया घरमा तनावै तनाव छ। बुढा सुइके कि क्या हौ?
ए त्यस्तो अलक्षिणी शब्द नबोल।
मैले आफूले जाने बुझेको काम सबै गरिरहेकै छु बुवा, तर आमाको मन कहिले बुझाउन सकिनँ।
हेर बुहारी, यो संसारमा जन्मिएका हरेक व्यक्तिको बुझ्ने र सोच्ने क्षमता फरक फरक हुन्छ। अहिले मान्छेले कस्तो आचरण देखाइरहेको छ, ऊ जन्मिँदा कुन संस्कारमा जन्मिएको त्यसैमा निर्भर रहेको हुन्छ। मैले तिम्री आमालाई विनयशील बनाउन धेरै प्रयास गरेँ, तर सकिनँ। शास्त्रले पनि पूर्वजन्मको फल यो जुनीमा भोग्नै पर्छ भन्छ। तिमी, म, हामी सबै पूर्वजन्मको फल भोग्दैछौँ। प्रणाम। ठकुरी नानी अनि आमा छोरी नै हर्स्याङ फस्याङ गर्दै आउनु भएको छ, के भएर?
ठकुरी सब दुइटै घरमा भइसक्नु, यता आइसकेको छ कि भनेर खोज्न आएको हामी त।
अघि भर्खरै त मैले घरमै भेटेर आएको, कहाँ गएछन् त ठकुरी भाइ?
खै कहाँ गएछ, कहाँ गएछ?
कहाँ गएछन् त तिमी? साँच्चै ठकुरी भाइलाई पहिला एकचोटि हार्ट एट्याक भइसकेको हो।
Heart attack?
हो कुबेर बाजे, हाम्रो बुवा हजुरलाई पहिला एकचोटि हार्ट एट्याक भएकै हो। म हजुरले टेन्सन लिइसिन्छ भनेर हामीले सुनाएकै थिएनौँ।
बुवा हजुरलाई हार्ट एट्याक भइसकेको रहेछ।
तिमीहरूले मलाई किन ढाँटेका?
हजुरलाई प्रेसर छ अनि हजुर आत्तिसिन्छ भनेर।
उहाँलाई के भइहाल्यो भने? ए हजुर, कहाँ बसिन्छ हजुर?
अब अन्तिम उपाय चाहिँ के गर्न सकिन्छ होला सर?
अब आफ्नो सम्पत्ति बुहारीको नाममा पास गरेर दिइसके पछाडि अनि बुहारीले त्यो सम्पत्तिलाई राखेर ब्याङ्कमा राखेर उसले पैसै लिए पनि, कुनै मान्छेलाई दान धर्मै गरे पनि, कसैलाई दिए पनि तपाईँको कुनै पनि अधिकार लाग्दैन।
सर म त डुब्ने भएँ। अब यस्तै हो भने म त मुद्दातिर पो लाग्नुपर्छ कि क्या हो?
अड्डा, अदालत, मुद्दा मामिला जे गरे पनि बुहारीले दिएको सम्पत्ति निर्णय बुहारीकै पक्षमा आउँछ।